आज मसँग हुनुहुन्छ एकदमै एट्र्याक्टिभ फिगरका कारण यति बेला चर्चामा रहनुभएकी एक्ट्रेस सिर्जना सुब्बा। उहाँसँग आज स्पेसल कुराकानी गर्दैछौँ, प्रेग्नेन्सी पिरियडको स्पेसल कुराकानी हुँदैछ। ओके, यहाँले ओपनली आफ्ना सम्पूर्ण कुराहरू देखाउनु भयो होइन, सो त्यही देखाउँदाखेरि चाहिँ अहिले एकदमै चर्चामा हुनुहुन्छ। कस्तो लागिरहेछ? राम्रोभन्दा राम्रो होला सायद, तपाईँलाई भल्गर बढी भयो भनेर चाहिँ कमेन्टहरू पढ्नु भएको थियो होला तपाईँ आफैले?
मैले अलिअलि पढाएको थिएँ त्योहरू पनि, तर त्यही अचम्मको कुरा चाहिँ मैले पनि अब मेरो आफ्नो पहिल्यैदेखिको यो चाहिँ प्रेग्नेन्ट भएदेखिको मात्रै भन्दा पनि मलाई अगाडिदेखि नै त्यो मेट्रोनिटीको सुटहरू चाहिँ एकदम राम्रो लाग्थ्यो। मैले लगभग 4-5 वर्ष अगाडिदेखि नै त्यो फोटोहरूको कलेक्सनहरू गरेर राखेको थिएँ।
ओके,
अनि त्यही आफूले भने जस्तै खासमा त हामी त्यो एउटा एजलाई मात्रै राम्रो नमानेर हरेक एजमा त्यसलाई चाहिँ हामी त्यसलाई अलिकति हामीले चाहिँ बाँच्न जानियो भने त हरेक एजमा राम्रो हुन्छ नि, आफ्नो एजको आफ्नो महत्त्व हुन्छ, अनि एउटै चिजको मात्रै महत्त्व हुँदैन।
राम्री देखिने। ओके
अनि यो चिज चाहिँ मलाई एकदमै एट्र्याक्सन गर्थ्यो क्या त्यो चिजहरूले, त्यो फोटोसुटले।
ओके
अनि लगभग मेरो पुरानो मोबाइलमा पनि कलेक्सन कति धेरै थियो, तर छुट्यो त्योहरू चाहिँ।
ओके,
अनि यो सुट पनि मलाई मेरो एकदमै अगाडिदेखिकै प्लान थियो, गर्छु म भएँ भने चाहिँ भन्ने थियो।
प्रेग्नेन्सी
तर फोटोहरू आयो, फोटोहरू जस मेहनत गरेरै खिच्यौँ, अनि आफूले सोचे जस्तै फोटोहरू पनि आयो। म आफैलाई पनि मन परेको हो होइन, अब कतिलाई मन परेन त्यो आफ्नो ठाउँमा छ, आफ्नो नजर हो, सबैलाई एउटै चिजहरू राम्रो लाग्दैन र अर्को कुरो एउटै चिजलाई हेर्ने नजरहरू फरक फरक हुन्छ। तर म आफैलाई पनि त्यो फोटो राखिसकिसकेपछि चाहिँ एकदमै अनलाइनहरूले पनि फोन गर्नुभयो, फलो गर्नुभयो।
फलो गरे
अनि त्यस पछाडि यति धेरै चर्चा पाउँछ होला भनेर मैले चर्चा पाउनको लागि पनि होइन खासमा चाहिँ होइन, आफ्नै सम्झनाको लागि, प्लस त्यो चिजहरू पनि पछि हामीले यसो हामीले आफ्नो बच्चाहरूसँग सेयरिङ गर्दा पनि, किनभने हामी आमाहरूलाई पनि त सोधिरहेको हुन्छौँ नि, कस्तो थियौँ हामी हुँदा, तपाईँलाई के भएको थियो के भएको थियो भनिरहेको हुन्छ नि, त्यही चिजहरूमा पनि फोटो चाहिँ देखाउन मिल्छ भनेर खास मैले चाहिँ त्यो गरेको हो।
गरे होइन, लाइफको मेमोरी। ओके,
तर यति धेरै सोचेको भन्दा धेरै चाहिँ चर्चा पायो। अनि त्यसमा चाहिँ केही व्यक्तिहरूले नराम्रो पनि भन्नुभयो, त्यो चाहिँ त्यो मिडियाहरूले चाहिँ त्यस्तो होइन, होइन मिडियाबाट त त्यस्तो होइन, तर त सोचेको भन्दा एकदमै धेरै मैले यस्तो चाहिँ हुन्छ भनेर सोचेको थिएँ।
सिर्जना सुब्बाको चाहिँ अहिले अब प्रेग्नेन्सी पिरियड छ। यो इन्टरभ्यू लिँदाखेरि उहाँको मात्रै 6 डेज बाँकी छ। अब उहाँले आफू जस्तै मान्छे कस्तो निकाल्नुहुन्छ बेबी होइन। सो एकदमै हामी लास्ट आवरमा लिएको यो एकदमै स्पेसल इन्टरभ्यू हो। सो सिर्जना सुब्बाजीको कुरा गर्ने हो भनेदेखि चाहिँ 14 इयर्सदेखि उहाँ हाम्रो यो आर्ट लाइनमा हुनुहुन्छ, यो हाम्रो कलाकारिता क्षेत्रमा। त्यसपछि उहाँले हाफ दर्जन मुभी गरिसक्नु भएको छ अनि 30 ओभर त ड्रामा नै गर्नुभएको छ स्टेजमा। डिरेक्सनदेखि लिएर अब अभिनयको त उहाँको लागि यति धेरै चर्चा हामीले बेला बेलामा गरि नै रहेका हुन्छौँ। सो अर्कोतिर चाहिँ उहाँको कुरा गर्ने हो भनेदेखि बेस्ट एक्ट्रेसको अवार्ड उहाँले हाफ दर्जन झन्डै होइन 5वटा त पाइ नै सक्नु भएको छ।
5वटा पाइसकेको
ओके, भनेपछि यति निखार चाहिँ उहाँको कलाकारितामा रहेको छ। सो यो चाहिँ उहाँको इन्ट्रोडक्सन रहेको थियो र अहिले उहाँ चाहिँ एकदमै यो फेजमा हुनुहुन्छ, लास्ट स्टेजमा हुनुहुन्छ प्रेग्नेन्सी पिरियडको पनि है।
लगभग।
अब विभिन्न फेजहरू हुन्छ, अब त्यो त मलाई थाहा छैन। र सिर्जना दिदीसँग इन्टरभ्यू लिनको लागि मैले कुरा गरिसकेपछि मैले पनि केही अनलाइनहरूमा चाहिँ सर्च गरेको थिएँ क्या, भिडियोहरू हेरेको थिएँ कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर। अनि म चाहिँ अब त्यही अनुसार कुरा गर्नु पर्ला भनेर आएको थिएँ। सो अब हामीले चाहिँ स्पेसली सेलिब्रेटीहरूको यो प्रेग्नेन्सी टाइमको चाहिँ सायद तपाईँ फर्स्ट हुनुहुन्छ कि जस्तो लाग्छ। योभन्दा अगाडि कोही हुनुहुन्छ त्यस्तो तपाईँलाई याद भएको कुरा गरेर इन्टरभ्युज बाहिर आएको?
त्यो चाहिँ मैले हेरेको छुइनँ, तर फोटो चाहिँ
फोटो चाहिँ हामी निशा अधिकारीजीले राख्नु भयो जस्तो लाग्छ, एक्ट्रेस निशा अधिकारीजीले होइन।
अनि हाम्रो के अरे विनिताको चाहिँ मैले पनि हेर्नु पाएको छुइनँ।
अहिले विनिता बराल उहाँले राखिरहनु भएको हुन्छ आजभोलि चाहिँ।
अनि आर्यनले चाहिँ
आर्यन सिग्देलको वाइफको उहाँले फोटोसुट राख्नु भएको थियो।
वाइफको सेयर गर्नुभएको थियो। त्यो अरू चाहिँ मैले पनि हेरेको थिइनँ, किनभने प्रायः अब यो टाइमलाई त एकदमै सेपरेटै गर्ने चलन छ नि त हाम्रो सोसाइटीमा।
ओके ओके, सोसाइटीमा।
अनि त्यही भएर त्यो चिजहरूले पनि मान्छेलाई अलिकति अप्ठ्यारो पनि लाग्यो पनि होला।
ओके, अब यही कुरा म तपाईँलाई सोध्छु ल। जस्तो सिर्जना सुब्बा भनेको चाहिँ सोबर हिरोइन, सोबर आर्ट को लाइनमा चाहिँ एक खालको चाहिँ छवि बनाएको हिरोइन भनौँ न, फुल एन्ड कभर ड्रेसमा आउने, एकदमै बोल्ड देखिने, अलिकति स्मार्ट देखिने टाइपको होइन, अलिकति ग्ल्यामर भनेर त्यो ओपन ड्रेसदेखि लिएर अलिकति हुन्छ नि एट्र्याक्टिभ टाइपको नभइकन सोबर भनौँ न, त्यस्तो टाइपको हिरोइनले चाहिँ यो प्रेग्नेन्सी टाइममा चाहिँ त्यो फोटो सेसन गर्नको लागि चाहिँ किन त्यस्तो इन्ट्रेस्ट लाग्यो होला त?
होइन, यो आफ्नो इन्ट्रेस्टको कुरा हो भनिनँ मैले। त्यो अब क्यारेक्टर त मेरो लगभग त्यस्तै खालके नै पाइराखेको छु नि त अहिलेसम्ममा होइन।
ओहो, खालि
अनि अब त्यो मेरो क्यारेक्टरभन्दा मैले डिफ्रेन्ट जाने बित्तिकै मेरो क्यारेक्टरमा पनि रहँदै रहँदिनँ। अनि म र अर्को कुरो अब प्रायः चाहिँ आफूलाई कम्फर्ट हुने ड्रेस कसैले चाहिँ सोबर भनिदियोस् कसैले के भनिदियोस् भन्दा पनि प्रायःमा आफूलाई कम्फर्ट हुने ड्रेसहरू नै लाउने हो होइन।
लाउने
अनि आफ्नो फिगरहरू राम्रो भयो के भयो भने चाहिँ फोटोसुटहरू गर्नलाई भल्गर भन्दा पनि अलिकति ग्ल्यामर टाइपको त मलाई नै राम्रो लाग्छ।
ग्ल्यामरको।
मैले अगाडि फोटोसुट पनि गरिसकेको छु, एक वर्ष अगाडि स्विमिङ कस्ट्युमहरूमा पनि गरे नै थिएँ, कामनामा पनि आएको थियो। तर यो चाहिँ के हो भने मलाई त्यो खासमा हुन्छ नि कसैलाई देखाउनलाई मात्रै भन्दा पनि मेरो आफ्नो इन्ट्रेस्टको कुरो, मलाई इन्ट्रेस्ट लाग्यो भने म काम गरेरै छाड्छु प्रायः। यसले मलाई कसले यो फोटो देखेर चाहिँ कसले के भन्ला भन्ने भन्दा नि म आफैलाई चाहिँ ठिक लाग्नु पर्यो होइन, म आफूलाई चित्त बुझ्नु पऱ्यो कतिको यो चाहिँ मैले काम गर्नु ठिक छ भन्ने कुरो म आफैले डिसाइड गरेपछि गर्ने कुरा हो।
ओके
र मैले अघि नै भनिसकेँ कि यो चाहिँ मैले बिहा गर्नुभन्दा अगाडि नै मैले त्यो फोटोहरू देखेर नै मलाई एकदमै त्यो चिजहरूले चाहिँ तानेको थियो क्या यो टाइमले चाहिँ।
ओके, फिल्म मेकरसँगै बिहा गर्नुभयो पदम सुब्बासँग यहाँले होइन।
अनि
8 इयर्स अफेयर, लगभग 8 वर्ष त एकजुट गएन।
लगभग एकजुग जस्तै पनि हो, तर अब काम गर्दै गर्दाखेरि जसरी अब यो 14-15 वर्ष बितेको थाहा नै नभए जस्तै अब लभमा फेरि त्यो टाइम यति भयो भन्ने जस्तो पनि लाग्दैन रहेछ।
ओके, तपाईँको सोच त्यही त, बिहे अगाडिदेखि नै म यसरी फोटोसुट गर्छु भन्ने थियो भनेर यहाँले त्यो ठ्याक्क भन्न लाग्नु भएको थियो, मैले क्रस हान्दै। ओके, अब त्यो फोटोसुट गर्छु भनेर बिहे अगाडिदेखि नै कल्पना गरिरहँदाखेरि चाहिँ तपाईँको अफेयर चलिरहँदा पदम दाईसँग कस्तो कुरा हुन्थ्यो त?
त्यो त भन्दिनँ थिएँ उहाँलाई त अहिले नै त्यो लास्ट आवरमा पनि मैले झुक्याएर लगेर फोटो खिचेको, उहाँ त मान्नै मान्नुहुन्न क्या, आफै फिल्म मेकर हो होइन, प्रड्युस पनि गर्नुहुन्छ, तर उहाँलाई चाहिँ स्टेज अगाडि क्यामेरा अगाडि राख्यो भने बिरामी पर्नुहुने मान्छे हो क्या, बिरामी भएर म गर्दिनँ भन्नुहुन्छ।
ए हो र? हो।
त्यतिखेर पनि यति रिक्वेस्ट गरेको कि त्यो हुन्छ नि फोटो खिच्नको लागि कति टाइम लाग्छ र एक क्लिक हुन्छ नि 1 2 3 भनेर खिचिसक्ने बित्तिकै उहाँले छोडिदिइहाल्नुहुन्थ्यो क्या। यो त जबरजस्ती खिचेको मात्रै हो उहाँसँग चाहिँ।
ए ओके,
अनि उहाँलाई चाहिँ यस्तो कुराहरू सेयर गरेर हुन्छ खिच्नु चाहिँ भन्ने, तर हुन्छ म पनि गर्छु चाहिँ नभन्ने हो क्या।
अनि उहाँले मान्नुभयो?
होइन यो टाइममा त अब लगभग यो चिजहरू त मेमोरीको लागि पनि हो भनेर पनि मैले सम्झाएको थिएँ। अनि त्यो भएर पनि कन्भिन्स हुनुभएको थियो, नत्र भर्सक चाहिँ उहाँलाई एकदमै अड लागिरहेको थियो, फोटो हेरे पनि हुन्छ उहाँ एकदम अनइजी भए जस्तै भइरहे जस्तो देखिन्छ क्या।
अनिजी भएर बसिरहनु भएको देखिन्छ है।
त्यो चाहिँ हामी फिल गर्न सक्छौँ, म गर्न सक्छु।
ओके,
उहाँको लागि चाहिँ फोटो खिच्नु नै एकदमै गाह्रो कुरा हो।
तर पनि अब हुन्छ नि यो टाइमहरूमा चाहिँ विशेष अब मेमोरी हो, पछिसम्मको लागि हो, अनि हरेक टाइममा अब साथ दिनुपर्छ भन्ने हिसाबले पनि ओके हुनुभयो होला।
आफ्नो मन परेको मान्छेसँग होइन। अब म तपाईँको लभ लाइफतिर जान्छु ल। 8 इयर्स तपाईँको अफेयर चल्यो, चलिरहँदाखेरि चाहिँ बिचबिचमा अब ब्रेकअप जस्तै अब हुन्छ कि अब हामी सँगै हुन्छौँ कि हुँदैनौँ भन्ने टाइपको त्यो कुराहरू कतिको चल्यो त?
त्यो त अभियसली हुन्छ जस्तो लाग्छ अरूहरूको रिलेसनमा पनि, लामो रिलेसन भइसकिसकेपछि अहिले अब सानो सामान्य झगडाहरू त परि नै हालिन्छ नि होइन।
है
किनभने 8 इयर्ससम्म हामी बेस्ट फ्रेन्डहरूसँग त कतिचोटि हामी डिस्कस परिन्छ, कतिचोटि नबोल्ने हुन्छ।
पर्या हुन्छ।
घरैमा पनि हामी फ्यामिलीसँग आमाहरूसँग सम्बन्ध कति लामो हुन्छ, कति राम्रो हुन्छ, तर पनि कहिलेकाहीँ फ्यामिलीसँग नै दाजुभाइसँग आमा बाउसँग पनि डिस्कस परिराखेको हुन्छ, एक दुई दिन बोलिँदैन, त्यस्तोहरू त भइरहेको, त्यो त सामान्य हुनै पनि पर्छ।
ओके।
हामी पनि कहिलेकाहीँ 4-5 दिन त कति महिनामा ए के अरे वर्षमा त्यस्तो 4-5 दिन त धेरै ब्रेकअप पर्थ्यो। 4-5 दिन रिस उठ्यो भने मै ब्रेकअप दिन्थेँ, 4-5 दिन ब्रेकअप। कहिलेकाहीँ त 1-1.5 महिनै जान्थ्यो नबोल्ने नबोल्ने, तर म चाहिँ बोलाउँदिनँ थिएँ।
ए उहाँले नै बोलाउनुहुन्थ्यो भनेपछि उहाँले अत्याधिक मन पराउनु भएको
अनि त्योभन्दा पनि अब प्रायः चाहिँ खोइ अत्याधिक मन पराउने नपराउने भन्दा नि अब मैले पनि मनै नपराएर त होइन होइन, 8 इयर्स जाँदैन पनि थियो।
होइन?
तर पनि आफ्नो नेचर हुँदो रहेछ क्या। मलाई चाहिँ त्यो सानैदेखिको हो, जस साथी साथीसँग नै हामी 1-1.5 वर्ष पहिला सानोमा नबोल्ने क्या।
ए त्यो बानी पर्यो।
अनि सानोदेखि तिनीहरूले बोलायो भने मात्रै बोल्ने बानी परेर पनि होला।
ओके।
अनि कहिलेकाहीँ चाहिँ लगभग एकचोटि 1-1.5 महिना ब्रेकअप भएको थियो, अनि त्यतिखेर पनि उहाँले नै हो बोलाउने।
उहाँले बोलाउनु भयो।
तर फेरि हाम्रो त्यो हुनलाई चाहिँ एकदमै ठुलो इस्यु नचाहिने भनेको ठुल्ठुलो, अब उसले पनि भयङ्कर गल्ती गरे होइन, मैले पनि गल्ती गरेँ होइन, त्यही भएर त्यो फेरि आएर कम्प्रोमाइज गर्नलाई त्यस्तो त्यो उयो नै नहुने क्या।
ओके, माया गर्ने मान्छेसँग सबै थरी हुन्छ, घुर्कीदेखि लिएर सबै कुराहरू भइरहेको हुन्छ त्यो, तर सामान्य लाग्छ भनौँ न होइन,
अँ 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 सामान्य नै हो होइन, हुनु पनि पर्छ, त्यसले झन् सम्बन्ध अझ मजबुत बनाउँदै लान्छ।
बलियो बनाउँछ। रिस उठेन झगडा परेन भन्ने त कामै भएन होइन,
हो नि हो नि, एकै नासको हुन्छ, जे चिज पनि एकै रफ्तारले चलिराख्यो भने कामै गर्दा पनि अलिकति च्यालेन्जिङहरू आएन भने त अल्छी लाग्छ नि त, मोनोटोनस हुन्छ।
आएन भने। ओके, अब फेरि कस्तो हुन्छ भने तपाईँहरूको 8 इयर्स जुन त्यो एउटा लामो समय रह्यो नि त, अफेयर नै रह्यो होइन, त्यो रहिरहँदाखेरि चाहिँ अब तपाईँ यो एउटा आर्ट लाइनमा हुनुहुन्छ जहाँ चाहिँ सबै कुराहरू देखिरहेको हुन्छ अनि गसिप बन्छ होइन, त्यो सबै कुराहरूबाट चाहिँ तपाईँले कसरी मेन्टेन गर्नुभयो आफूलाई? भनौँ न मिडियामा एकदमै अरूहरूको जस्तो हामी एकदमै सानो कसैले काहीँ डेट गएको देख्यो भने पनि ओहो ल उसँग त यस्तो भयो अरे भनेर तपाईँले देखिरहनु नै भएको हुन्छ होइन, आइरहेको हुन्छ। तपाईँको आफ्नो कुरालाई कसरी चाहिँ तपाईँले सिक्रेट राख्नुभयो?
सेक्रेट त हाम्रो लगभग म प्रायः केही कुराहरू पनि सेक्रेट चाहिँ राख्दिनँ होइन, मेरो एउटा क्लोज सर्कलहरूमा त सबैलाई थाहा भइराखेको हुन्छ। तर त्यसको मतलब यो पनि होइन कि सबैलाई जसलाई भेट्यो मेरो बोयफ्रेन्ड यो हो, मेरो गर्लफ्रेन्ड यो हो भनेर फेरि एक्सपोज गर्न पनि होइन, बाहिर चाहिँ एकदमै त्यो देखिने गरी हामी हिँड्दैन पनि थियौँ नि त।
नै नै क्लोज सर्कलमा त थाहा भयो कि, तर मिडियामा? ए ओके,
किनभने कामको सिलसिलामा डेटिङ नै जाँदा पनि कहिलेकाहीँ अब म चाहिँ मेरो बहिनीहरू 3-4 जना थियो कि सँगै, अनि काहीँ रेस्टुरेन्ट गयो भने पनि सबै ग्याङै लिएर गइन्थ्यो।
त्यसरी नै अफेयर भएर ल परेर
अनि सबै जाने, अनि त्यसो गर्दाखेरि अनि कतिलाई चाहिँ फेरि के कन्फ्युज भयो होला भने सायद हाम्रो चाहिँ सुब्बा सुब्बा लेखिरहेको हुन्छ, अनि मान्छेले चाहिँ सुब्बा सुब्बा भन्दा चाहिँ ए एउटै हो भन्ने जस्तै कन्सेप्ट पऱ्यो पनि होला।
सुब्बा त्यही त, यस दुवैजनाको कास्ट एउटै।
अनि अर्को कुरो चाहिँ त्यही हो कि अब हामीले बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तै जहाँ पनि त्योहरू मलाई पनि नआउने, उहाँलाई चाहिँ झन् लाज लाग्ने, एज अलिकति ग्याप पनि भयो, अनि उहाँलाई पनि अप्ठ्यारो लाग्ने क्या त्यस्तोहरू चाहिँ।
ए ओके, ए ओके,
अनि त्यो चिजहरूले गर्दा पनि सायद कसैले सोधेन पनि, सोधेपछि त फेरि अब होइन भन्न चाहिँ म सक्दिनँ होइन।
नसक्ने। ओके,
अनि लगभग ए क्लोज हामी सबैलाई थाहा थियो काम गर्दाखेरि।
तपाईँहरू दुईजना त्यसरी अफेयर बनाउँदाखेरि लभको एक्सप्रेस कसरी गर्नुहुन्थ्यो त एकअर्काप्रति? अब दुवैजना एज ग्याप भयो, अलिकति टिनेज जसरी।
त्यो अलिकति एज ग्याप, तर म चाहिँ एज कमै हुँदा पनि अलिकति म्याच्योर्ड जस्तै नै पहिल्यैदेखिकै थियो होइन, कामले गर्दा।
तपाईँको कामले गर्दा।
प्लस म सानै हुँदा पनि मलाई आजभोलि यस्तो लाग्छ कि उनीहरूले मलाई ठुलो जस्तै व्यवहार गर्थ्यो कि घरतिर पनि, म सानै हुँदा पनि। अनि जस म अलिकति म्याच्योर्ड जस्तै नै बिहेभहरू हुन्थ्यो। र अर्को कुरो चाहिँ के चाहिँ भयो भने खास हामी त कामकै सिलसिलामा भेटिराखेको हो नि त, अनि एकचोटि काहीँ भेटिएर मन परापर गरेको भन्दा पनि कामको सिलसिलामा हुँदा हुँदै त्यो हुन्छ नि।
ओहो,
तर मलाई लाग्छ त्यो अब अफेयर, माया अफेयरहरू भन्नलाई चाहिँ सटिक त्यही एउटै शब्दहरू चाहिरहँदैन जस्तै लाग्छ क्या।
ओके,
त्यो I love you भनेपछि नै, I love you two भनेपछि मात्रै हो, त्यो चाहिँ हुँदैन।
चाहिँ माया हुन्छ भन्ने होइन, त्यो चाहिँ तपाईँहरूमा केयरिङ बढी हुन्थ्यो।
किनभने केयरिङ हुन्थ्यो काम गर्दाखेरि हुन्छ नि, एकअर्कालाई गर्ने सपोर्ट अनि एउटा एकअर्कालाई गर्ने रेस्पेक्टहरू, त्यो चिजहरूले त्यो आफै चाहिँ इन्डाइरेक्ट हुन्छ नि, त्यो थाहा नै नपाई बाँधेर लान्छ मायामा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुभवले चाहिँ।
अह, ओके, माया बसे जस्तो।
त्यो शब्दहरूले भन्दा पनि अब कुनै भ्यालेन्टाइनमा देखाएर दिने भन्दा पनि केयरिङ, सेयरिङ अनि रेस्पेक्टहरूले नै त्यो बनाउँदै लान्छ होला।
ओके, अब तपाईँहरूको जुन यो 8 इयर्सको लभ सक्सेस भयो र बिहे भएको त अहिले धेरै भएको छ, 2 वर्ष भएन कति?
होइन छैन, यो मङ्सिरमा 1 वर्ष पुग्दैछ।
ए ओके, मङ्सिरमा 1 वर्ष पुग्दैछ। सो अब 1 वर्षमा त तपाईँको अब नयाँ मान्छे पनि आउँदै हुनुहुन्छ, कति छिटो त नभनौँ होइन, किनभने टाइम भइसक्यो भएर पनि त्यो हुनसक्छ।
मान्छे पनि आउँदैछ।
तपाईँहरूको प्लानिङ थियो
प्लानिङ मलाई चाहिँ अब होइन एकै वर्षमा भन्ने भन्दा पनि छिटै नै बच्चा बनाउने भन्ने प्लानिङ चाहिँ थियो। मलाई चाहिँ एकदमै बच्चाहरू फेरि एकदमै मनपर्छ कि, मेरो पनि भदैहरू घरमा छ,
बिहे गरेपछि आमा बनिहाल्छु भन्ने सोच तपाईँको थियो कि उहाँको बढी थियो?
उहाँको भन्दा मेरो नै थियो।
ए ओके,
बच्चा चाहिँ छिटो बनाऊ भन्ने प्लान थियो, किनभने एउटा समयमा आइसकेपछि हामीले त्यसको लागि टाइम त दिनु नै पर्छ नि त। अनि अलिकति एज पुग्दै गइसकेपछि झन् अझ फेरि
म्याटर्निटी गाह्रो हुन्छ।
के के प्रब्लमहरू आउँदै जान्छ भन्ने पनि भयो। अनि मलाई चाहिँ बच्चाहरू मनपर्ने भएको कारणले र अर्को कुरो चाहिँ उहाँ पनि अब फेरि अब बाहिरतिरै जाँदै हुनुहुन्छ, अनि एक्लै हुर्काउन पनि अलिकति अब एक्लै भयो भने त गाह्रो पर्छ नि त, अनि सँगसँगै हुँदा सजिलो पनि हुन्छ भन्ने मेरो चाहिँ त्यो एउटा अलिकति सजिलो होस् भनेर दाउ हो।
ए दाउ चाहिँ ठ्याक्क लगाइदिनु भयो। अब
अनि त्यही भएर उहाँलाई भन्दा पनि मलाई नै अलिकति हतार चाहिँ हो, मन लागेको हो।
हतार आमा बन्नको लागि एउटा सेलिब्रेटीले आमा बन्दैछु म भनेर सो अप गर्दाखेरि तपाईँको नाममा भल्गारिटी बढी भयो भनेर तपाईँको फोटो सेयर भयो होइन, त्यसै गरी तपाईँको चाहिँ अब त्यो कमेन्टहरू तपाईँले पढ्नुभयो, अघि हामीले अलिकति कुरा त गऱ्यौँ, देश कतातिर जाँदैछ टाइपले चाहिँ क्याप्सन आयो होइन तपाईँको प्रेग्नेन्सी त्यो फोटो सुटको कारणले गर्दाखेरि, त्यो पढ्दाखेरि तपाईँलाई देश साँच्चै नै कता जाँदैछ जस्तो लागिरहेछ?
एउटा होइन त्यही हो, म अरूको माइन्डले चल्ने भन्दा नि आफ्नो माइन्डले हो। र अर्को कुरो म के क्लियर थिएँ भने मैले फोटोसुट गर्नुभन्दा अगाडि पनि मैले नाटक गरिसकेको थिएँ।
महाभोज।
र महाभोज 1 महिनासम्म यही हाम्रो मण्डलाको स्टेजमा महाभोज गरेको, त्यो पनि त्यहाँ एउटा प्रेग्नेन्टकै रोल गरेको थिएँ। र म चाहिँ के चाहिँ उयो गर्न चाहन्थेँ भने प्रायः हामी लेडिजहरू चाहिँ यो टाइममा हामी एकदमै सेयरिङहरू पनि गर्दैनौँ, एकदमै अप्ठ्यारो मान्छौँ नि त।
ओहो,
इभन अझ फेरि बुढाहरूसँग मात्रै कुराकानी गर्छौँ, माइती पक्षमै आफ्नै दाजुभाइहरूसँग पनि कुरा गर्दैनौँ होइन। तर त्यो चाहिँ मेरो, म पनि पहिलादेखि पनि कुरा गर्थेँ त्यो विषयमा। र के चाहन्थेँ भने यो टाइममा त झन् साह्रो सेयरिङको आवश्यकता छ, केयरिङको आवश्यकता छ होइन। अनि एकदमै पोजिटिभ भाइब सबैले बुझी पनि दिनुपर्छ कि यो टाइममा चाहिँ, अनि जति सक्दो राम्रो इन्भाइरोमेन्ट दिनुपर्छ। त्यो चिजहरूले त बनिराखेको बच्चाहरूको ब्रेनमा त अभियसली राम्रै, त्यसले त राम्रो इम्प्रेस पारिराखेकै हुन्छ।
इम्प्रेस एउटा
अनि अब फेरि पनि हामी के पहिल्यैदेखि त पहिलाको हाम्रो आमाहरूको जमानामा त ल हामी एक दुईचोटि पनि हस्पिटल नगई जन्मियौँ होला अरे, एक दुईचोटि गयो होला, तर हामी महिनै पछि गयो जस्तो जानु भएन। तर फेरि के हामी त्यही अवस्थामै पुगिराख्यौँ त, त्यसलाई त्यही भोगिराख्ने त जहिले पनि हामीले लेडिजहरूले। र अर्को कुरो त यही चाहिँ सेयरिङहरू राम्ररी केयरिङहरू नपुगेर चाहिँ दुर्गम ठाउँहरूमा कति महिलाहरू लगभग 16-17 वर्षमै उनीहरूले त्यो विषयमा ज्ञानहरू नपाएर पनि कतिहरू पनि त मरिरहनु भएको छ नि त होइन, आमाहरू बच्चा पाउने उयो सिलसिलामा। अनि र अर्को कुरो चाहिँ यो हाम्रो टाइम चाहिँ हामी जहिले पनि सोसाइटीले पहिल्यैदेखि के बनाइदिएको छ भने चाहिँ यो चाहिँ एकदम वेस्ट टाइम हो, केटीहरूलाई चाहिँ एकदमै यसले वेस्ट त गर्छ नै होइन, केही समय हामी ब्याक हुन्छौँ, त्यो हिसाबले वेस्ट होला। तर एउटा चाहिँ यदि हामीले चाहिँ त्यो समयलाई वेस्ट भनेर सोचेको भए त हामी पनि जन्मिँदैन थियौँ होला नि, हाम्रो आमाहरूले त्यही सोचिदिएको भए त। अनि के अरे हाम्रो पुस्ता पुस्ता त ब्लक हुन्थ्यो होला त, सबैले यो चाहिँ वेस्ट टाइम हो भनिदिएको भए होइन।
भनिदिएको भए।
त्यसरी अब पनि बुझेर हामीले यो जेनेरेसनमा बुझ्नेहरूले नि यो चाहिँ वेस्ट टाइम हो, देखाउनु हुँदैन, यो चाहिँ एकदमै लुकाउने यस्तो यस्तो भने त हामी फेरि ब्लक हुन्थ्यो होला। तर
जस्तो अहिले पनि नि प्रेग्नेन्ट हुनुहुन्छ महिलाहरू, हामी अब देखिरहेको हुन्छौँ बाटो हिँड्दा कहीँ वरिपरि पनि देखिरहेको हुन्छौँ, जसले चाहिँ पुरै कभर हुन्छ नि, सलले सकेसम्म चाहिँ आफ्नो पेट नदेखियोस् भनेर नै हिँड्नुहुन्छ के, त्यो आफ्नो इन्ट्रेस्टको पनि कुरा हुन्छ कतिपय होइन, तर एक्सपोज हुनै हुँदैन भन्ने चाहिँ होइन।
नदेखेस् होइन, हुँदै होइन। झन् मैले भनिनँ यो टाइममा चाहिँ कति कुराहरू त हामी आफैले अनुभव गर्दै जाने होइन, अनि कतिको त अनुभवको पनि त सेयरिङ भयो भने केही कुराहरू अझ फाइदा हुन्छ।
ओके, यस,
अनि त्यो भएको हिसाबले चाहिँ म चाहिँ भन्छु यो टाइम चाहिँ झन् अझ हामीलाई साथीहरू अझ त्यो हुन्छ नि पोजिटिभ इन्भाइरोमेन्टहरू चाहिन्छ, यस्तै हौसलाहरू एकदमै चाहिन्छ।
त्यो भएको भएर हामीले एउटा नयाँ आउने मान्छेको लागि पनि त राम्रो एउटा इन्भाइरोमेन्ट त बनाइराखेका हुन्छौँ नि। अनि यो चिज चाहिँ एकदमै युज होस्, युजफुल होस् कि मान्छेहरू सुतेरै मात्रै नबिताउन्। यो त्यो सुतेरै मात्रै बितायो, एकदमै कोजी भएर घरमै बसिरहेको हुन्छ, त्यसको दिमागै कति डल हुन्छ होला, अनि त्यो बच्चालाई पनि कति धेरै असर परिरहेको हुन्छ होला। अनि यो चिज चाहिँ खुलेर आउँ, नलजाउँ हामी चाहिँ कि यो चाहिँ यो लजाउने कुरै होइन नि, होइन। यो चिजले हामी लजाएर पुरै लुक्नुपर्ने, 9-10 महिना लुक्नुपर्ने कुनै उयो नै छैन। सकिन्छ भने जति सक्दो फ्यामिलीले पनि इन्भाइरोमेन्ट बनाइदिउँ होइन, अनि जति सक्छ खुलेर आए हुन्छ भन्छु म चाहिँ यो कुराहरूमा।
ओके, अब छैन नि त, जस्तो
तर अब कतिलाई सम्भव छ, कतिलाई हुँदैन होइन, आफआफ्नो यो हुन्छ। अनि अब त्यही अघि भने जस्तै कुराहरू चाहिँ अब उहाँहरूको जस्तो कुरा सुनिराख्यो भने त अब देश कता जाँदैछ भन्ने त्यस्तै त्यस्तै कुरा सुनेर मलाई चाहिँ त्यो चिजहरूले केही पनि असर पारेन।
छैन।
मलाई चाहिँ एकदमै हाँस उठ्यो कि यही चिजहरू चाहिँ यही माइन्डहरूलाई चाहिँ अलिकति ओपन गराउँ भनेको कि उहाँहरू जस्तै भएर हामी बसिराख्यो भने त फेरि हामीको नेक्स्ट जेनेरेसनहरूले के गर्ने, हामी नै जस्तै गर्ने, त्यो त हुँदैन नि त।
ओके।
अब हाम्रो सेकेन्ड जेनेरेसनले हाम्रै बच्चाहरूले हामीले जस्तै मात्र गर भनेर बस्ने त त्यो त हुँदैन। संसार कहाँ पुगिरहेको हुन्छ, अनि त्यस पछाडि त्यो त ढोगी मात्रै भइहाल्यो क्या।
ओके ओके, अब जस्तो यहाँले जुन 9 मन्थ अब क्रस ठ्याक्कै गरिसक्नुभयो, अब 6 डेज बाँकी भनेको त एकदमै लास्ट स्टेज हो यो होइन, लास्ट टाइम आउनु भएको छ।
लगभग
सो यसरी तपाईँले फेस गरिरहँदाखेरि आफ्नो यो फेजहरू, फर्स्ट एक्सपिरियन्स होइन, पहिलो बच्चा यहाँले जन्माउँदै हुनुहुन्छ, तर त्यही बिचमा तपाईँले महाभोज पनि गर्नुभयो, प्रेग्नेन्ट वुमेनकै रोल गर्नुभयो, त्यति बेला तपाईँलाई कहीँ कतै असर केही गरेन, मतलब फिजिकली आफूलाई के?
हजुर। फिजिकली त कहिलेकाहीँ चाहिँ अब एकदमै थाकिन्थ्यो होइन,
किन भन्दा फेरि ड्रामामा त रेस्ट लिने कुरा भएन, कन्टिन्युस हुन्छ होइन।
थाकिन्थ्यो, कहिलेकाहीँ चाहिँ डबल सोहरू हुन्थ्यो, थाकिन्थ्यो। अनि बढी चाहिँ हामीले सो भइराखेको बेला भन्दा पनि रिहर्सलको टाइम त एकदमै धेरै दिनुपर्छ नि त।
ओहो,
लगभग बिहानैदेखि 8-9 बजीदेखि रिहर्सल हुन्थ्यो, बेलुका 5-6 बजेसम्म। त्यो टाइमहरूमा चाहिँ एकदमै धेरै थाकिन्थ्यो र म चाहिँ रेस्ट गरी गरी मेरो चाहिँ ठ्याक्कै एउटा सिन आइसकेपछि कन्टिन्यू लगभग 15-20 मिनट जस्तैको सिन थियो होला क्या।
ओके,
अनि त्यो भएको भएर पनि म एउटा टाइममा चाहिँ रेस्ट गर्थेँ। अनि कहिलेकाहीँ चाहिँ एकदम बढी थकाइ लाग्ने बाहेक चाहिँ त्यस्तो साह्रो हुँदैन थियो। र अर्को कुरो लक्किली के पनि भएन योचोटि चाहिँ प्रेग्नेन्टकै रोल प्लस अरू बेला चाहिँ मैले एकदमै धेरै त्यो डायलग याद गर्नलाई पनि प्रेसरहरू दिनु पर्थ्यो, योचोटि चाहिँ भएन क्या।
यतिकै आयो।
काउन्टर काउन्टर भएको भएर त्यो ठ्याक्क ठ्याक्कै सानो सानो त्यो कन्भर्सेसन थियो नि त, अनि त्यो भएर भयो नि एकदम सजिलो भएको थियो कि योचोटि चाहिँ।
ए ए ए ए आफै चाहिँ
अनि फेरि अनि यही टाइमको यहीसँग रिलेटेडवालाहरू डायलगहरू पनि थियो क्या, त्यो भएर पनि सजिलो पनि भयो, त्यस्तो साह्रो प्रेसर परेन।
त्यही भएर अब आफूलाई सबै थाहा भयो होइन। ओके,
तर कहिलेकाहीँ त्यही यहाँ चाहिँ कहिलेकाहीँ दुई सो गर्ने बेलामा चाहिँ एकचोटि चाहिँ के भएको थियो भने त्यो सुगरहरू बढ्यो के भन्दो रहेछ नि त, यो टाइममा त बढ्ने ओर्ने देखाउँदो रहेछ। अनि 6चोटि इन्जेक्सन लाएर चाहिँ त्यो फास्टिङदेखि के के भन्दै सुगर निकालेर दिन्थ्यो, अनि त्यही दिन डबल सो परेको थियो क्या।
ए ओके,
त्यतिखेर चाहिँ यस्तो थकाइ लागेको थियो, अनि ला के हुन्छ कि जस्तो लागिरहेको थियो। अनि नभए चाहिँ इजिली गयो, रमाइलो भयो।
तपाईँले म अब प्रेग्नेन्ट भएँ, आमा बन्ने भएँ भनेर चाहिँ कति समयपछि थाहा पाउनु भयो?
म त त्यो टाइममा त उतै थिएछु है, सुटिङमै थिएँ अझ होइन, सुटिङमा थिएँ, डाँडामा हाइकिङ पनि गइरहेको थिएँ होइन।
युके? ए सुटिङमा? ए ए
अनि हाइकिङ लगभग 5-6 सुटिङ घरजमको सुटिङ भइरहेको बेला हाइकिङ पनि भएभरको त्यहाँको वरिपरिको डाँडा जतिखेर मेरो सुटिङ हुँदैन थियो सबै गएँ क्या।
भरियो। ए ओके,
अनि गएँ, अनि एक दिन चाहिँ एकदमै हिँडिराख्दाखेरि त्यो हुन्छ नि अरू बेला त थकाइ लागे पनि एकछिन लाग्थ्यो अनि फेरि एनर्जी आए जस्तै हुन्थ्यो। अनि त्यो दिन चाहिँ यस्तो साह्रो थकाइ लाग्यो, अनि त्यस पछाडि ठ्याक्क काम सिद्धिएको भोलिपल्ट नै हामी घुम्न गएको थियौँ क्या। अनि त्यहाँदेखि चाहिँ हिँड्नै नसक्ने, त्यो यस्तो अचम्मै गरी थाकेको थियो क्या, अचम्मै गरी थाक्यो र खाना खानु पनि मनै लागेन।
ए
अनि हुन्छ नि कहिलेकाहीँ ग्यास्ट्रिक, अब यो सुटिङमा कहिलेकाहीँ यस्तै हुन्छ जस्तै लागेर वास्तै भएन। अनि तराई झऱ्यो, अनि तराई झरेर अनि एकैचोटि काठमाडौँ आइसकेपछि पो चेक गरेको त हो रहेछ क्या
कुन ठाउँमा त्यो चाहिँ
भनेको।
हाइकिङ कुन ठाउँमा थियो?
ए हाइकिङ त पाँच थरतिर गरेको थियो, पहाडतिरै।
पाँच थरमा। ए उता जाँदाखेरि, ए काठमाडौँ आएर चेकअप गराउँदाखेरि चाहिँ?
अनि काठमाडौँ गएर चेकअप गर्दा मात्रै अनि यो भएको रहेछ भने, किनभने त्यो 2-4 दिन तल माथिहरू त भइरहन्छ नि त मान्छेको मेन्सुरेन्स त।
ए ओके, ए सँगै थाहा पाउनु भयो कि दुवैजना हस्बेन्ड वाइफले एकै मतलब?
अनि यहाँ आएर मात्रै थाहा पाएको, अनि आएर सँगै नै गएर चेक गरे हो हस्पिटल त।
अनि एक्सप्रेसन के थियो उहाँको, पदम दाईको हस्बेन्डको?
उहाँको त त्यस्तो साह्रो फेसमा देखिँदैन, त्यो व्यक्त पनि
देखिँदैन है उहाँको, एकदमै के भन्छ जेन्युन क्या, जस्तो जस्तो छ त्यस्तै के।
एकदमै आत्तिएर हा भन्ने पनि होइन, त्यस्तो केही पनि गर्नुहुन्न, म पनि उस्तै उस्तै छु।
तपाईँ पनि उस्तै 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 लाग्यो।
अनि जस मलाई त अब खुसी लागेको थियो।
ए जे चाह्यो त्यो भयो नि त होइन।
अनि होइन अनि उहाँलाई पनि अभियसली खुसी नै लागिरहेको थियो नि त।
ओके, अब तपाईँको फ्यामिली नै फिल्म मेकिङमा हुनुहुन्छ अनि अब युकेमा पनि हुनुहुन्छ होइन, सो तपाईँ त युके जाँदै हुनुहुन्छ अरे, यो इन्डस्ट्री नै छोडेर अब बच्चा जन्माएपछि त भन्ने कुरा पनि आयो क्या।
ए त्यो त अब के के सुनिन्छ सुनिन्छ, तर छोडेरै चाहिँ गइँदैन, यताउति भइन्छ होला सायद।
ओके,
अहिले नै गइहाल्ने भन्ने त प्लान छैन, केही वर्ष पछाडि गइन्छ होला र गइसकेपछि पनि 50-50 नै भइन्छ। इन्ट्री गर्ने अनि केही समय उता बस्ने, केही समय यता बस्ने हुन्छ होला केही वर्ष चाहिँ।
तपाईँलाई जब बिहा भयो होइन, हुन त फिल्मी फ्यामिलीसँगै बिहा भयो, एकदमै लकिली तपाईँको त्यो जस्तो फिल्ड हो त्यस्तैमा भयो। बिहे भइसकेपछि चाहिँ अब घरको बुहारी भयो, मेरो श्रीमती भयो होइन, अब चाहिँ घर सम्हाल्नुपर्छ, यो कामहरू भनेको बाहिर जहिले आउटिङ भनेको त जति बेला पनि हुन्छ नि त, राति दिउँसो बिहान कहिले भन्न पाउँदैन, यो फिल्ड नै त्यस्तो। त्यसमा केही त्यस्तो अब्जेक्सन या केही सजेसन आयो कि आएन?
त्यो त पहिल्यैदेखि पनि नआउने हो होइन, एक प्रकारको म जहाँ गएँ जे गरेँ पनि उहाँलाई विश्वास हुन्थ्यो। र अर्को कुरो चाहिँ हामी बिहा गरिसकेपछि पनि घरमा त्यत्रो फ्यामिली नै हुनुहुन्न क्या, सबै बाहिर भएको कारणले गर्दाखेरि म हो, हस्बेन्ड हो, अनि ठुलो दाई नवीन दाई मात्रै हुनुहुन्छ।
ए
अनि नवीन दाई पनि
नवीन दाई दाई हो कि देवर हो के हो तपाईँको?
जेठाजु, अनि उहाँ पनि अब वर्षको 6 महिना विदेश, 6 महिना नेपाल, अझ नेपाल 6 महिना पनि बस्नुहुन्न।
जेठाजु चाहिँ नेपाल
अनि लगभग हामी त बिहा गरेपछि पनि दाई त कति 2 महिना 3 महिना जति मात्रै हामी सँगै होला।
है,
अनि त्यो भएको भएर त्यसरी यो गर्नुपर्छ त्यो गर्नुपर्छ बुहारी भएर त्यस्तो कहिले पनि हुँदैन पनि थियो, किनभने 8 इयर्सको टाइममै त्योहरू त भइहाल्थ्यो नि त होइन भन्ने भएको भए त। अनि उहाँको सपोर्टले नै हो प्रायः चाहिँ। अब होइन काम हुन्छ भने बरु गरे हुन्छ भन्नुहुन्छ, त्यो विषयमा त त्यो यो गर यो नगर राति दिउँसो भन्ने चाहिँ त्यो त हुँदै हुँदैन।
ओके। अब
र म पनि त्यसरी त गर्दै गर्दैन नि, कहाँ राम्रो लाग्यो भने कामहरू सबै गर्नु चाहिँ राति दिउँसो मेरो पेसाले राति दिउँसो म दिउँसो दिउँसो काम गर्छु, राति गर्न पाउँदिनँ भन्ने हुँदैन होइन। अब कहिलेकाहीँ नाइटै सुटिङ पऱ्यो भने कि कामै नगर्ने त।
होइन यस्तो हुन्छ, जस्तो मान्छेको मन न हो, हुन त अब कति ओपन छ भन्ने कुरा हो क्या, जस्तो विश्वास हो।
होइन त्यो विश्वासको कुरा हो।
अनि अर्को कुरा भनेको चाहिँ अब फिल्म मेकिङमै भए पनि अब कतिको हामी लाइफ देखिरहेको हुन्छौँ नि त, जस्तो हिरोइन वाइफ छ भनेदेखि चाहिँ ऊ अरूसँग गएर बसेको फोटो, अरूसँग आएको, अर्थात् अरूसँग कुनै त्यस्तो खालको केमिस्ट्री एउटा सिन हुन्छ होइन, त्यो सिनप्रति अब्जेक्सन हस्बेन्डले जनाएको पनि हामी देखिरहेको हुन्छौँ क्या।
हुन्छ हुन्छ।
त्यो जेलस एक खालको हुन्छ नि त मान्छेलाई, मेरो वाइफ कहाँ अर्कोसँग गएर फोटो सट्ट आइरहेछ, भिडियो आइरहेछ टाइपको, त्यस्तो चाहिँ कहिल्यै त्यस्तो तपाईँहरूकोमा
होइन त्यो त मेरो त अफेयर चल्दासम्म पनि भएको थिएन, बिहा गरेर पनि त्यो कुरा चाहिँ हुने चान्स पनि छैन।
ट्रस्ट भयो नि त?
किनभने मान्छेलाई त्यो चिजको लागि चाहिँ एकदमै बुझेको छ भने चाहिँ या त त्यस्तो हुन्छ या त बुझ्दै बुझेको छैन भने त्यस्तो हुन्छ क्या।
ओके,
तर बुझेपछि त त्यो चिजहरू म पनि गर्दिनँ र उहाँ पनि गर्नुहुन्न।
उहाँ कतै जानुभयो पनि यहाँलाई अब्जेक्सन छैन, त्यो हुनुहुन्न नै उहाँ त्यस्तो, त्यही भएर
त्यस्तो छैन। होइन हुनुहुन्छ हुनुहुन्न भन्दा पनि विश्वास भइहाल्छ नि कतिको के गर्छ भनेर।
आफैप्रति विश्वास भयो होइन। ओके, अब जुन हामीले अब प्रेग्नेन्सी पिरियडको कुरा गऱ्यौँ, जस्तो 9 मन्थ यहाँको अब भइ नै सक्यो, सो कतिवटा सन्तानको प्लान छ? एकजना त आउँदै हुनुहुन्छ, कतिको हेल्दी हुनुहुन्छ अरे डक्टरले के भन्नुभएको छ?
डक्टरले भनेअनुसार त मेरो हेल्थ पनि पहिलादेखि अलिकति ठिकै भएको भएर सबै नर्मलै छ होइन।
ओके,
अनि त्यही भएर नै अब यो 5 दिन जति त छ हिँडिराखेको नै छु, ठिकै पनि छु, हेल्थ पनि एकदम सबै ठिक छ।
दिन अगाडि पनि तपाईँ कस्तो हिँडिरहनु भएको छ क्या,
अनि अब प्लान नै चाहिँ अब यति नै भन्ने छैन, हेर्दै जाउँ के हुन्छ।
के हुन्छ, कतिवटा पो हुने हो र क्या अझ? तपाईँलाई विश्वास लाग्छ दुई सन्तान ईश्वरको वरदान भन्छन् नि त,
त्यो पनि हो, तर मलाई चाहिँ सक्दा त सन्तानहरू त 3-4वटा भइदिए हुन्थ्यो जस्तै लाग्छ होइन।
धेरै बाँकी तपाईँले किन त्यस्तो भन्नुभयो?
होइन हो, मलाई मनै पर्छ, तर हाम्रो अलिकति एजको कारणहरूले गर्दा पनि सायद अब त्यो 3-4वटा चाहिँ सम्भव हुँदैन होला।
मनपर्छ। ढिला चाहिँ किन बिहा गर्नुभएको, एज किन त्यसरी ग्याप भइदियो?
होइन भनेको एज भनेको त लगभग त 40सम्ममा भयो भने मात्रै राम्रो भन्छ नि त, भनेको अलिकति बच्चाहरू हेल्दी हुन्छ भने त्यो पछाडि पनि हुन्छ हुनलाई त, तर पनि आफैलाई त्यो जोखिममा राखेर किन उयो गरिराख्ने भन्ने हो।
अह हेल्दी हुन्छ। होइन, मैले भन्नु खोजेको जस्तो तपाईँको बिहा पनि त अलिकति लेट भयो हो, तपाईँ आफैलाई लाग्छ त्यस्तो?
होइन 30 क्रस हो त्यस्तो छ र।
जे भए पनि
तर नर्मल्ली अब नेपालमा चाहिँ बिहा गर्ने टाइमभन्दा त ढिलै भइसकेको हो होइन हाम्रो सोसाइटीमा चाहिँ।
अलि ढिला भयो।
अब त्यो चाहिँ
बिहा गर्ने टाइम त ढिला हुँदैन, मन चाहिँ कति छिटो र कति ढिलो भन्ने हो नि त।
होइन ठ्याक्कै हाम्रो त छ नि त, केटीहरूले चाहिँ यति वर्षभित्रमा गरिसक्ने भन्ने हिसाबले चाहिँ हो।
एकदमै गरिसक्नुपर्छ।
अब बाहिरको हिसाबले त भर्खर यतिखेर उनीहरू बिहा गर्ने टाइम पनि भइसकेको छैन भन्छ नि त, 30 त 40 पुगिसकेपछि बिहाको उयो गर्छ।
हो,
अनि त्यो चाहिँ अब सोसाइटीले पनि डिफ्रेन्ट बनाउँछ। अनि त्यो हो, अब प्लान त हुन्छ नि बिहा भन्ने कुराहरू अब यही अहिले यो वर्ष गर्ने भन्दा पनि कति के के नजुरेरै पनि हो, अलिक अगाडि पनि गर्ने नै भन्ने हो।
हुनसक्छ।
तर पनि मलाई चाहिँ सानैदेखि नै एकदमै त्यो हुन्छ नि मेरो सोचाइमा चाहिँ तुरुन्तै बिहा गरेर एउटा फ्यामिली सेटल गरिहाल्ने भन्ने चाहिँ थिएन, काम गरौँ भन्ने भएको भएर।
बिस्तारै गर्ने।
अनि अर्को कुरो काम पनि ठिकै चलिराखेको नै थियो। अनि अब साथमै सँगै मान्छे भइराखिरहेपछि पनि किन हतार गरिराख्ने भन्ने पनि भयो।
सपोर्ट गर्यो त्यसले।
अनि नभए चाहिँ हुँदै नभएको भए
फेरि अब अधिकांश मान्छेहरूको र देखाइ र भोगाई अनि गराइ ठ्याक्कै मिलेको छ क्या। जस्तो यो फिल्डमा, मिडिया फिल्डमा भइसकेपछि चाहिँ अब काम गर्दा गर्दै त्यो टाइम कतिखेर गयो मान्छेलाई थाहै हुँदैन अरे के। बिहा गर्ने बेला भइसकेको हुन्छ, ऊ चाहिँ काममा अल्झिरहेको हुन्छ, त्यो हिसाबले गर्दाखेरि पनि उसले टाइम नपाएर अर्थात् त्यतापट्टि सोचै कम गएर अर्थात् अझ त्यही भित्र डुबेर भनौँ न विभिन्न कारणले चाहिँ बिहा ढिला हुन्छ भन्ने गरिन्छ। त्यो चाहिँ सायद तपाईँलाई त्यसले पनि अलिअलि असर गर्यो या के लाग्छ?
होइन, त्यही चिजहरूले पनि केही न केही त गरि नै हाल्छ होइन।
गरेकै हो होइन?
होइन होइन, हामीले काम गर्दै गर्दाखेरि के हुन्छ भने अब कामै नहुँदा चाहिँ यो एउटा अरू केही नै कामै छैन भने चाहिँ यो पनि एउटा इम्पोर्टेन्ट हो, गरिहालौँ भन्ने हुन्छ होइन।
यो एउटा इम्पोर्टेन्ट, यसलाई चाहिँ बिहा गरेर पहिला गरिहालौँ भन्ने हुन्छ नि त।
पहिलो प्रायोरिटी चाहिँ अब बिहालाई दियो भने त बिहा पहिल्यै भइसक्थ्यो, तर हाम्रो पहिलो प्रायोरिटी त काम हो होइन। योचोटि के भएको छ र काम गर्दै जाउँ, एउटा बेस बनाउँ भन्ने हुन्छ नि त। अनि त्यो हुँदै हुँदै गर्दा होइन अर्कोचोटि अर्को वर्ष पो अझै राम्रो होला कि हेरौँ हेरौँ भन्दा भन्दै समय बितेको थाहा नै हुँदैन।
अझ थाहा नै हुँदैन,
अनि फेरि ठ्याक्कै हाम्रो चाहिँ यो एउटा टिनेज क्रस गरिसके पछिको एउटा टाइम चाहिँ यस्तो छिटो जाँदो रहेछ क्या, थाहा नै नभइकन क्या।
काममा गयो नि त एकदमै।
काम पनि हुन्छ अनि बिजी बिजी भइरहेको हुन्छ, अनि साँच्चै नै थाहा नै हुँदैन क्या यो टाइम चाहिँ क्या।
ओके।
अब कहिलेकाहीँ चाहिँ अब हुन्छ होला ढिलो भयो जस्तो त लाग्छ नै होइन, सबैलाई नै लाग्छ होला सायद अरूहरूलाई पनि, तर साँच्चै नै थाहा नै हुँदैन कि यति छिटो जान्छ कि यति फास्ट समय गइरहेको हुन्छ, थाहा नै हुँदैन।
ओके। ओके।
सायद अब त्यो चाहिँ बुढेसकाल पुगेपछि अलिकति स्लो भए जस्तै लाग्छ होला।
ओके, यो चाहिँ अब हाम्रो कामको पनि कुरा भयो। तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै त्यस्तो बिहा गर्न बाँकी हिरोइनहरू हुनुहुन्छ बेसिकली। अब महिलाहरूमा चाहिँ यो विशेष गरी चाहिँ प्रजनन स्वास्थ्यको ख्याल गर्दै छिटो बिहा गर्नुपर्छ भन्ने एउटा भनाइ छ र त्यो केही कुरामा केही हदसम्म रियालिटी पनि हो होइन? को हिरोइनले छिटो बिहा गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
त्यस्तो छिटै बिहा गर्नुपर्छ भन्ने भन्दा पनि आफूलाई कहिले कम्फर्ट लाग्छ होइन, कहिले चाहिँ अब गरौँ जस्तो लाग्छ। कसैलाई त्यो प्रेसर चाहिँ दिन सक्दिनँ म, न गर्नै पर्छ जस्तो चाहिँ लाग्दैन होइन।
ओके,
अब उहाँहरूलाई चाहिँ अब कहिले कम्फर्ट लाग्छ गरे हुन्छ, तर एकदमै अगाडिदेखि चाहिँ हल्ला गरिराख्यो भने झन् अझै धेरै मिडियाहरूले जेसुकै गसिप बनाइदिन्छ र चाहिँ त्यो चाहिँ मलाई मन लाग्दैन कि। देखिराख्दा ल उनीहरूलाई भनिराखेको चाहिँ मलाई पनि भनिराखेको होला, किनभने एउटा केटीलाई उडाइरहनु त हामीलाई पनि सोसाइटीलाई उडाइरहनु हो।
आफैलाई उडाउनु भयो नि त।
अनि त्यो हुँदाखेरि चाहिँ नरमाइलो लागिरहेको हुन्छ। कमसेकम यो चिजहरू चाहिँ अलिकति उयो गरेर गर्दा हुन्थ्यो जस्तो चाहिँ लाग्छ, तर कसैलाई पनि छिटै गरिहाल्नु भन्ने चाहिँ म भन्दिनँ, आफ्नो इन्ट्रेस्टको कुरा हो।
तपाईँलाई यो पिरियडमा नि हस्बेन्डले एकदमै माया गरेर बोलाउने, माया गरेर एउटा केयरिङ गरेको त्यस्तो खालको मोमेन्ट चाहिँ कुन हो, त्यस्तो सेयर गर्नुहुन्छ?
लगभग अब जहिले तहिले केयरिङ नै हो होइन। जतिखेर पनि अब प्रायः चाहिँ उहाँ घरै त्यति बस्नु नहुने, हामी नै घरै बस्दैनथ्यौँ क्या।
बस्दैनौँ है दुवैजना।
बिहानै निस्केर हिँड्ने आफ्नो काममा, उहाँ गाडीमा जानुहुन्छ, म आफ्नो स्कुटीमा जाने, अनि जस फर्किने बेलामा चाहिँ कता कता छौ भनेर फोन सोन गर्ने मात्रै हो होइन।
ए ओके,
अनि अहिले चाहिँ लगभग अब यो टाइममा अब घरमा कोही पनि हुनुहुन्न नि त, अनि त्यो भएको भएर चाहिँ उहाँ बाहिर साहिरको काम छोडेर पनि पुरा दिनभरि घरमै बसिरहनुहुन्छ क्या।
तपाईँलाई साथ दिँदै।
अनि अब एक्लै उयो हुन्छ भनेर पहिला नाटक भइन्जेल त म लगभग म पनि यतै थिएँ, अहिले 1-1.5 महिना त भयो म घर बस्न थालेको त, रेस्ट गरेको लगभग 1.5 महिना मात्रै हुँदैछ मैले होइन।
अँ। ए ओके ओके।
त्योभन्दा अगाडि त मण्डलातिरै हो जहिले तहिले।
अँ।
अनि त्योभन्दा अगाडि चाहिँ 3 महिना चाहिँ म एकदम बेड रेस्टै भएको थिएँ कि, बिरामी भएर सुत्नै परेको थियो।
ओके। पर्यो,
अनि त्यो टाइममा चाहिँ त्यति बस्नु भएन, एकजना अर्को घरमा पनि हुनुहुन्थ्यो र। अनि अहिले चाहिँ 1-1.5 महिना भयो उहाँ एकदमै साथै भइरहनुहुन्छ क्या, केही भइहाल्ला भनेर उहाँलाई झन् साह्रो डर हुन्छ क्या।
छोड्नुहुन्न होइन?
अनि त्यो हुँदो रहेछ समयले त्यो सबै कुराहरू, मान्छे यस्तो थियो यस्तो भयो भन्ने भन्दा पनि समयले बनाउँदै लाँदो रहेछ क्या।
सुन, फेरि आफैले पनि त आफ्नो साथमा भइदिनुपर्छ भन्ने तपाईँलाई पनि फिल हुन्छ नि त होइन?
होइन मलाई पनि हुन्छ र अबको जेनेरेसनहरूले त बुझ्नु पनि पर्यो नि त यो टाइमहरूमा।
एउटा कुरा जस्तो हामीले पहिलाको कुरा गरेको थियौँ नि, जस्तो पहिला पहिला चाहिँ प्रेग्नेन्ट आफ्नो वाइफ भइसकेपछि अर्थात् घरमा जो पुरुषहरू हुनुहुन्छ होइन, हस्बेन्डदेखि लिएर अरू पनि, उहाँहरू चाहिँ छेउमै नपर्ने, उहाँहरू नजिकै नआउने त्यस्तो चलन थियो नि त। त्यो त अब ब्रेक भएर गयो नि त होइन?
हो नि हो नि, होइन पहिला त लगभग यो कुराहरू प्रेग्नेन्ट छ भनेर पनि इभन केसम्म पनि गरिन्थ्यो भने हाम्रै आमाहरूकै पालामा नि बाउले चाहिँ हस्पिटल लाने भन्दा पनि सासूहरूसँग जाने होइन।
हो नि, सासू
अनि अहिले त पश्चिम पश्चिमतिर अहिले पनि सुनिरहेको हुन्छ कतिवटा त्यो थियो।
छ नि अहिले पनि।
अब अहिले त त्यो त तोडिनु पनि पर्छ होइन।
अब हस्बेन्ड भनेको त एकदमै भगवान् सरह जस्तो टाढा टाढा बसिदिने त्यो टाइपको होइन
हो नि हो नि। अनि अब त्यतिखेरको त जमानामा त के हुन्थ्यो भने झन् अब सुत्केरीमा त यति धेरै केयरिङ सेयरिङ हुँदाखेरि चाहिँ सुत्केरीको आफ्नो बेबीको कपडासम्म नउठाउनेहरू हस्बेन्ड हामीले सुनिराखेकै हो, घरतिरै पनि हो।
है, देखेकै हो, सुनेको भन्दा नि
अनि अहिले त हाम्रै भाइहरूले अब हाम्रै दाईहरूले चाहिँ बेबी भइराखेको बेला मजाले नानीको कपडा धोइराखेको छ। अब त समय चेन्ज हुनु पऱ्यो नि त, हो नि।
हुनु पर्यो। तपाईँको त्यो कुरामा चाहिँ केही कुरामा डाउट छैन एकदमै?
अब सकिन्जेल बाहिर काम गर्नेले कति गरिदिन्छ सक्छ, नभए त त्यो त प्रब्लम छैन, त्यो त जसले भ्याउँछ त्यसले नै गर्ने हो, जसले सक्छ त्यसले गर्ने हो।
आउन परिहाल्यो त्यस्तो। ओके, अब फाइनली भनिदिनुहोस् तपाईँको के के हुँदैछ?
मेरो त अब के हुँदैछ भन्दाखेरि नि
जेन्डर भन्न मिल्ने हो कि होइन? होइन
होइन, जेन्डर भन्न मिल्ने मैले भन्दा पनि अब हामीलाई त भित्रको थाहा हुँदैन। हाम्रो नेपालमा चाहिँ त्यो अलिकति भन्ने चलन छैन रहेछ, अनि त्यही पनि डक्टरमा भर पर्छ अरे, कोही कोहीले चाहिँ भन्नुहुन्छ अरे, तर हामीलाई पनि त्यस्तो साह्रो उयो छैन, यही हुनुपर्छ भन्ने छैन, जे भए पनि हुन्छ, यो पनि होस् न त, खोइ के हुनुहुन्छ।
छैन। ओके, ए जे भए पनि त्यस्तो छैन। सायद छोरा हुनुहुन्छ होला। एकदम चलिरहेछ हो अहिले एकदमै।
टाइम अलिक अगाडि हो, 3 बजे 3-4 बजेको टाइममा एकदमै चल्ने हो। अनि त्यस पछाडि त्यो साउन्डहरू एकदमै डरलाग्दो आयो भने चल्ने हो।
ए डेमा 3-4 बजेको टाइममा। ए यसरी बाहिर क्राउड यो।
क्राउडहरू के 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 हो भने यहाँ नाटकमा जहिले जिन्दाबाद भनेर चाहिँ एकदम धेरै हल्लिने क्या, कुद्ने क्या, अनि त्यो पनि हो।
ए ओके ओके।
अनि अहिले चाहिँ लगभग अब 4-5 दिन मात्रै छ नि त, अनि स्पेस पनि कम हुन्छ अरे नि त यो टाइममा त, अनि हल्लिनलाई पनि भन्दा पनि तर एकदमै धेरै हल्लिन्छन्।
ए ओके, आहा। अनि चल्दाखेरि रमाइलो लाग्छ तपाईँलाई?
अब प्रायः यो टाइमहरू त सबैलाई रमाइलै लाग्छ अरे, हामीलाई पनि चलिराख्दाखेरि त्यो पीडा चाहिँ हुँदैन, पीडामा पनि अर्कै खालको एउटा रमाइलो चाहिँ लागिरहेको हुन्छ।
4-5 डेज पछि तपाईँको चाहिँ अब बच्चा हुँदैछ, त्यो अगाडि चाहिँ हामीसँग यसरी टाइम दिएर कुरा गरिदिनु भयो, thank you so much. अनि फेरि भेटौँला अब तपाईँको त्यो डेलिभरी टाइममा।
हस्, thank you. मेरो कुराहरू त्यो अस्ति ग्याजेङ गुजुङ भएको कुराहरू पनि राख्नलाई मौका पनि दियो।
त्यसले कतिको प्रेसर
प्रेसर अलिअलि त भइहाल्छ, तर पनि मलाई चाहिँ तुरुन्तै प्रेसर भयो भने त्यो कुराले पछि एकदमै हाँस उठिरहेको थिएँ। यो कुराहरू चाहिँ पछि अझ हाम्रो सेकेन्ड जेनेरेसनहरूलाई अब नेक्स्ट जेनेरेसनहरूसँग सेयर गर्दा झन् कति हाँस्छन् होला त, होइन?
होला यस्तो भएको थियो भनेर।
समय कहाँ पुगिसकिसकेको छ।
त्यही त।
अनि यो टाइममा अब कुरा राख्ने मौका भयो, कतिलाई अब यो कुराहरूले त्यो इन्सपिरेसन पनि गरौला, कतिलाई चाहिँ हाँसो पनि उठ्न सक्छ, आफ्नो ठाउँमा छ, आफू जसरी लिए पनि हुन्छ यो कुरालाई, होइन?
ओहो,
तर पनि जस समय के अरे कुरा गर्नलाई बोलाउनु भयो, मेरो कुरा राख्न पाएँ, एकदमै खुसी लागेको छ।
घरजम कहिले आउँदैछ साँच्ची? तपाईँले गर्नुभएको साँच्ची घरजम आउँदैछ नि त होइन?
घरजम चाहिँ अलिक च्यारिटी एकदम बाहिर एकदम राम्रो भइरहेछ, भ्याली बाहिर, पूर्व, विशेष गरी पूर्व। अनि यहाँ चाहिँ मङ्सिरमै ल्याउने छ अरे, अब मङ्सिरमा म हेर्न पाउँदिनँ होला, सानो नानी चेपेर कहाँ जाने।
Thank you so much. Okay, च्यापेर कहाँ जाने भनेपछि केही समय ग्याप बस्नु पऱ्यो अब।
2 महिना जति चाहिँ रेस्ट गर्छु होला, त्यस पछाडि फेरि हाम्रो नाटकै लागि दिल्ली पनि जानुपर्ने छ, फेरि फर्किहाल्छु होला स्टेजमा चाहिँ, फिल्ममा नफर्किए पनि।
ए कन्टिन्यू। तर अब कस्तो हुन्छ फिजिकल स्टेज भनौँ न, अब सिचुएसनले गराउँछ नि जे गराउनु
त्यो पनि हो, अब हेरौँ के हुन्छ। अब अहिलेसम्म चाहिँ 2 महिना रेस्ट गरेर काम गर्न सक्छु भन्ने आँट छ, कन्फिडेन्स छ।
भन्ने कन्फिडेन्स।
अब पछि।